भिक्टोरियाकालीन युरोपको एउटा दृश्य कल्पना गरौँ न एकछिन।
एकदमै कडा नियम भएको समय नै।
हो त नि। त्यो बेला समाज कति कठोर र रूढिवादी थियो भने सार्वजनिक रूपमा मानिसको शारीरिक अङ्गको नाम लिनु त परको कुरा, यौनका विषयमा सानो सङ्केत गर्नु पनि घोर अपराध मानिन्थ्यो।
मानिसहरू आफ्ना भावनाहरू यति दबिएर राख्थे कि सबै कुरा बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै सभ्य, शान्त र नियन्त्रित देखिन्थ्यो।
हो, तर ठ्याक्कै त्यही बेला सिगमन्ड फ्रोइड नामका एक व्यक्तिले यस्तो बम पड्काए जसले पुरै समाजलाई हल्लाइदियो।
साँच्चै नै क्रान्ति नै ल्याइदिए नि उनले।
उनले त सिधै भनिदिए कि मानिस आफूलाई एकदमै तर्कशील र सभ्य प्राणी ठान्छ नि, त्यो केवल एउटा भ्रम हो।
एकदम।
मानिसको हरेक मुस्कान, उसले पालना गर्ने हरेक नियम अनि उसले सिर्जना गर्ने कलाको पछाडि लुकेका अचेतन यौन चाहना र हिंस्रक प्रवृत्तिहरू हुन्छन् भनेर उनले दावी गरे।
अनि त्यही बिन्दुबाट त हो नि मनोविज्ञानको दुनियाँमा एउटा नयाँ युगको सुरुवात भएको। मानिसको व्यक्तित्व कसरी बन्छ र हाम्रा व्यवहारहरू कुन अदृश्य शक्तिबाट निर्देशित हुन्छन् भन्ने कुरा बुझ्न फ्राइडको त्यो सिद्धान्त आज पनि त्यत्तिकै सान्दर्भिक छ।
हो, अनि आजको यो गहिरो छलफलमा हामी यही कुराको चुरो खोतल्नेछौँ। इन्द्रप्रसाद तिमल्सेनाको फ्रोइडको मानव विकास सम्बन्धी दृष्टिकोण भन्ने लेखलाई आधार मानेर आज हामी यो विषयमा कुरा गर्दैछौँ।
यो लेखले हाम्रै दैनिक व्यवहारका धेरै रहस्यहरू खोल्न मद्दत गर्छ नि।
त्यसो भए सिधै विषयमा प्रवेश गरौँ। फ्रोइडले मानिसलाई एउटा आवेगद्वारा निर्देशित प्राणी, मतलब अङ्ग्रेजीमा भन्दाखेरि इम्पल्स ड्रिभन क्रिएचर भनेर जुन दावी गरे नि, सुरुमा सुन्दा त यो मानिसको विवेकमाथिको ठूलो प्रहार जस्तो लाग्छ।
स्वाभाविक हो।
हामी त आफूलाई सोच विचार गरेर निर्णय गर्ने प्राणी मान्छौँ, तर यहाँ त हाम्रा सबै कार्यहरू जन्मजात आवेगहरूबाट सञ्चालित हुन्छन् भनिएको छ। यो आवेगले साँच्चै कसरी काम गर्छ त?
अब यसलाई बुझ्न फ्रायडले मानव स्वभावमा रहेका दुईवटा विपरीत तर अत्यन्तै शक्तिशाली मूल प्रवृत्तिहरूको कुरा गरेका छन्। पहिलो हो जीवन मनोवृत्ति, जसलाई इरोज भनिन्छ।
इरोज भनेको केवल श्वास फेरेर बाँच्नु मात्र त पक्कै होइन होला?
होइन होइन, यसभित्र त प्रेम, सृजनशीलता, सहकार्य अनि प्रजातिलाई निरन्तरता दिने चाहनाहरू पर्छन्। यसैको केन्द्रमा एउटा मानसिक ऊर्जा हुन्छ जसलाई लिबिडो भनिन्छ।
ए, लिबिडो भनेपछि यसैले हामीलाई जीवनमा केही रचनात्मक काम गर्न र खुसी खोज्न धकेल्छ, होइन र?
हो नि, यसैले गर्दा हामी सम्बन्धहरू गाँस्छौँ।
भनेपछि समाजमा हामीले देख्ने सकारात्मक कुराहरू जस्तै कसैलाई प्रेम गर्नु, चित्र कोर्नु वा मिलेर बस्नु, ती सबै यही इरोजको अभिव्यक्ति हुन्?
एकदम सही।
तर खै एउटा कुरा के भन्दाखेरि, यदि मानिसभित्र यस्तो सकारात्मक ऊर्जा छ भने यो संसारमा यति धेरै युद्ध, हत्या र विनाश चाहिँ किन हुन्छ त?
हो, यहीँनिर आउँछ फ्रायडको दोस्रो प्रवृत्तिको कुरा, जसलाई मरण मनोवृत्ति वा थनाटोस भनिन्छ।
थनाटोस? यो चाहिँ ठ्याक्कै उल्टो भयो।
एकदम उल्टो। हिरोजले जीवन निर्माण गर्न खोज्छ भने थनाटोसले सबै कुरालाई शून्यता वा शान्तिमा फर्काउन खोज्छ। फ्रायडको तर्क के छ भने मानिसभित्र एउटा अचेतन चाहना हुन्छ सबै किसिमका तनावहरूबाट मुक्त हुने।
अनि त्यो अन्तिम मुक्ति त मृत्युमा मात्र सम्भव छ, होइन र?
हो त नि। अनि जब यो प्रवृत्ति बाहिरतिर फर्कन्छ नि, यसले आक्रामकता, विध्वंस र क्रूरताको रूप लिन्छ। यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यी दुवै शक्ति सँगसँगै काम गरिरहेका हुन्छन्।
ओहो, एउटै दिमागभित्र एकातिर जीवन र प्रेमको अथाह चाहना अनि अर्कोतिर विध्वंस र शून्यताको भोक। यो त भित्रभित्रै निरन्तर चलिरहने एउटा भयानक द्वन्द्व जस्तो पो भयो त।
तर एउटा स्वस्थ व्यक्तित्वको लागि यी दुवै प्रवृत्तिको सन्तुलन आवश्यक छ भन्ने फ्रायडको मान्यता छ। जस्तै हामी खाना खान्छौँ नि, यो जीवन बचाउने इरोज हो। तर खाना खान हामीले कुनै जीव वा वनस्पतिको हत्या गरेर त्यसलाई चपाएर नष्ट गर्नुपर्छ। यो चाहिँ थनाटोसको अंश।
ए, त्यसरी पो जोडिएको हुन्छ। तर एउटा प्रश्न उठ्छ नि यहाँ, यदि मेरो भित्र अहिले नै कुनै विध्वंसकारी थनाटोसको ऊर्जा छ भने म किन अहिले नै यो कोठाको सामानहरू फुटाइरहेको छैन त? यी हिंस्रक ऊर्जाहरू हाम्रो दिमागमा कहाँ लुकेर बसेका हुन्छन्?
हो, यसको जवाब फ्रायडले मस्तिष्कको संरचनालाई तीन तहमा विभाजन गरेर दिएका छन्। यसलाई बुझ्न मस्तिष्कलाई एउटा विशाल हिमशिला, मतलब त्यो समुद्रमा तैरिरहने आइसबर्गसँग तुलना गरेर हेरौँ न।
आइसबर्गको जुन सानो टुप्पो पानी बाहिर देखिन्छ नि, त्यो नै हाम्रो चेतन मन वा कन्सियस माइन्ड भयो, होइन?
हो।
हामीले अहिले जे सोचिरहेका छौँ, जे देखिरहेका छौँ, त्यो यही चेतन मन हो। तर पानी मुनि त त्यो हिमशिलाको 90% भाग लुकिएको हुन्छ नि त।
एकदम। अब चेतन मनको ठिक तल चाहिँ अर्धचेतन मन वा सबकन्सियस माइन्ड हुन्छ। यो एउटा मेन्टल फिल्टर वा भण्डार गृह जस्तै हो।
भनेको बिर्सिएका तर प्रयास गरे सम्झन सकिने कुराहरू।
हो त नि। जस्तै तपाईँलाई कुनै पुरानो साथीको नाम तत्काल याद छैन, तर अलिकति जोड गर्नुभयो भने त्यो फुत्त चेतन मनमा आउँछ नि।
अनि सबैभन्दा गहिरो तहमा चाहिँ के हुन्छ नि?
त्यो हो अचेतन मन वा अनकन्सियस माइन्ड। फ्राइडको सिद्धान्तको मुटु नै यही हो। पानी मुनिको त्यो सबैभन्दा विशाल र अन्ध्यारो भाग, जहाँ समाजले अस्वीकार गरेका इच्छाहरू, बाल्यकालका ट्रमाहरू अनि ती सबै इरोज र थनाटोसका आवेगहरू थन्किएर बसेका हुन्छन्।
बाफ्रे, भनेपछि हामीलाई लाग्छ हामी आफ्नै चेतन विचारले चलिरहेका छौँ, तर वास्तवमा त्यो विशाल अचेतन मनले तलबाट सम्पूर्ण हिमशिलालाई डोहोर्याइरहेको हुँदो रहेछ।
एकदम सही भन्नुभयो।
यो त भित्रभित्रै उम्लिरहेको ज्वालामुखी जस्तै भयो नि। यदि त्यो अचेतन मनमा यति धेरै दबिएका कुराहरू छन् भने ती कहिले बाहिर निस्कँदैनन् त?
निस्कन्छन् नि, तर सिधै होइन। अचेतन मनले विभिन्न बाटोहरू खोज्छ। जस्तै सपनाहरू यसको एउटा प्रमुख बाटो हो। त्यस्तै बोल्दा बोल्दै अचानक जिब्रो चिप्लिनु, जसलाई फ्राइडियन स्लिप पनि भन्छन् नि, त्यो केवल गल्ती होइन।
ए, भनेको त्यो अचेतन मनमा लुकेको साँचो कुरा बाहिर फुत्किएको हो।
हो नि, फ्राइडको तर्क त्यही हो।
यसो भए हाम्रो दिमाग एउटा शान्त ठाउँ होइन, यो त निरन्तर चलिरहने एउटा युद्ध मैदान पो रहेछ त। तल अचेतन मनका आवेगहरू उम्लिरहेका छन्, माथि चेतन मनले बाहिरी दुनियाँसँग जुधिरहेको छ। यस्तो अवस्थामा निर्णय चाहिँ कसले गर्छ त?
अब यहाँनिर व्यक्तित्वलाई सञ्चालन गर्ने तीनवटा पक्षहरू आउँछन्, इद, इगो र सुपर इगो। निर्णय गर्ने प्रक्रिया यिनै तीनवटा पक्षबीचको शक्ति सन्तुलनमा भर पर्छ।
खै, सबैभन्दा पहिले इदको कुरा गरौँ न। यसलाई सुख सिद्धान्त वा प्लेजर प्रिन्सिपलमा आधारित भनिएको छ। मलाई त यो इद सुन्दाखेरि एउटा अत्यन्तै जिद्दी नवजात शिशु जस्तो लाग्छ नि।
एकदम राम्रो उदाहरण।
हो नि, बच्चालाई भोक लाग्यो भने मध्यरात होस् कि आमा बिरामी हुन्, उसलाई केही मतलब हुँदैन। उसलाई अहिलेको अहिले दुध चाहिन्छ। इदले पनि त्यसरी नै तत्काल सन्तुष्टि खोज्छ, होइन र?
हो त नि। इद जन्मजात हुन्छ र यो पूर्णतया अचेतन हुन्छ। यसमा तर्क वा नैतिकता भन्ने केही हुँदैन। तर मानिस हुर्कँदै जाँदा ऊ नियमहरूसँग परिचित हुन थाल्छ नि त।
समाज र परिवारले सिकाउने नियमहरू।
परिवार, विद्यालय र धर्मले उसलाई के सही र के गलत भनेर सिकाउन थाल्छन्। अनि यसरी सिकिएका नैतिक मूल्य मान्यताहरूबाट चाहिँ सुपर इगोको निर्माण हुन्छ।
भनेपछि सुपर इगो भनेको चाहिँ आदर्श सिद्धान्त भयो। यसले जहिले पनि हामीलाई देवदूत बन्न दबाब दिन्छ। सानो गल्ती गर्दा पनि भित्रैदेखि अपराध बोध गराउने शक्ति नै सुपर इगो हो।
एकदम। अनि यहाँनिर एउटा रमाइलो द्वन्द्व सुरु हुन्छ। इद भन्छ, मलाई यो कुरा अहिले नै गर्नु छ, तर सुपर इगो भन्छ, यो अनैतिक हो, यो नगर।
अनि यी दुईको बीचमा त सधैँ चरम तनाव हुने भयो।
हो नि। यदि मानिसको दिमागमा इद र सुपर इगो मात्रै हुने हो भने मानिस कि त पूर्ण रूपमा जङ्गली बन्थ्यो कि त मानसिक तनावले पागल हुन्थ्यो। अनि यही तनाव व्यवस्थापन गर्न तेस्रो पात्रको जन्म हुन्छ, इगो।
ए, इगो। यसले चाहिँ यथार्थ सिद्धान्तमा काम गर्छ, होइन? एउटा व्यावहारिक उदाहरण हेरौँ न। मानौ अफिसमा मिटिङ चलिरहेको छ र कुनै सहकर्मीले एकदमै झर्को लाग्दो कुरा गर्यो। अब इदले भन्छ, यसलाई अहिले नै एक मुक्का हान्दे।
अनि सुपर इगोले भन्छ, हिंसा गर्नु महापाप हो, तिमी कस्तो खराब मान्छे हौ।
हो, अनि अब यहाँ इगोले एउटा कुशल कूटनीतिज्ञ वा रेफ्रीको भूमिका खेल्छ, होइन त?
एकदम सही। इगोले इदको आवेगलाई पनि बुझ्छ र सुपर इगोको नियमलाई पनि मान्छ। अनि इगोले भन्छ, अहिले मुक्का हान्यो भने जागिर जान्छ, त्यसैले अहिले शान्त बस, मिटिङ सकिएपछि उसँग असहमति जनाऊ।
कति गजबको सन्तुलन। तर यो त भयो वयस्क दिमागको कुरा। फ्रोइडले त हाम्रा यी इगो र सुपर इगो कसरी बन्छन् भन्ने कुरा हाम्रो बाल्यकालका अनुभवहरूले नै तय गरिसकेका हुन्छन् भनेका छन् नि।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ। फ्रोइडले बाल्यकाललाई पाँचवटा मनोलैङ्गिक चरणहरू वा साइकोसेक्सुअल स्टेजेसमा बाँडेका छन्। सुन्दा अलि असहज लाग्न सक्छ, किनकि उनले साना साना बच्चाहरूमा पनि यौनिक ऊर्जा वा लिबिडो सक्रिय हुन्छ भनेका छन्।
तर यहाँ यौन भन्नाले केवल शारीरिक सुख वा सन्तुष्टि प्राप्त गर्ने ऊर्जाको रूपमा बुझ्नुपर्छ, होइन र?
हो नि। अब पहिलो चरण हो मौखिक चरण वा ओरल स्टेज, जुन जन्मदेखि करिब 1 वर्षसम्म रहन्छ।
यो चरणमा बच्चाको सम्पूर्ण ऊर्जा मुखमा केन्द्रित हुन्छ। दुध चुसेर वा कुनै पनि कुरा मुखमा हालेर सन्तुष्टि लिन्छ। अनि फ्रोइड भन्छन् कि यदि यो चरणमा बच्चाले एकदमै कम वा बढी सन्तुष्टि पायो भने त्यो ऊर्जा त्यहीँ अड्किन्छ, जसलाई ओरल फिक्सेसन भनिन्छ।
अँ, ठ्याक्कै त्यही हो।
तर एकछिन पर्खुनुस् त, के फ्रोइडले साँच्चै यो भन्न खोजेका हुन् कि आज कुनै 30 वर्षको मान्छेले मिटिङमा बस्दा नङ टोक्छ वा चुरोट पिउने लत छ भने त्यसको कारण ऊ 6 महिनाको हुँदाको गडबडी हो? यो त अलि धेरै नै भएन र?
खै, सुन्दा अनौठो लागे पनि मनोविश्लेषणको तर्क यही नै हो नि। बच्चाले त्यो सानो उमेरमा जसरी तनावको सामना गर्न सिक्यो, उसको अचेतन मनले त्यो विधिलाई जीवनभर रेकर्ड गरेर राख्छ भन्छन्।
ओहो, भनेपछि हामीले बेवास्ता गरेका बाल्यकालका घटनाहरूले कति गहिरो छाप छोड्दा रहेछन्। दोस्रो चरण मलद्वार चरण वा एनल स्टेजमा पनि यस्तै हुन्छ, होइन? जुन 1देखि 3 वर्षसम्म चल्छ।
अभिभावक र बच्चाबीच शक्ति सङ्घर्ष चल्छ। यदि अभिभावकले एकदमै कठोर अनुशासन अपनाए भने बच्चाले आफ्नो शरीरलाई अत्यन्तै कडा नियन्त्रणमा राख्न सिक्छ।
अनि यसकै परिणामस्वरूप त्यो बच्चा पछि गएर एकदमै कन्जुस, जिद्दी गर्ने र चाहिने भन्दा बढी सफाई खोज्ने बन्छ, होइन त? जसलाई एनल अटेन्टिभ भनिन्छ। अनि धेरै छुट दियो भने लापरवाह बन्छ।
एकदम सही। अनि यसपछि आउँछ तेस्रो चरण, यौन अङ्ग संवेदनशीलताको चरण वा फ्यालिक स्टेज। यो 3देखि 6 वर्षसम्म रहन्छ र यही चरणमा त्यो चर्चित ओडिपस र इलेक्ट्रा ग्रन्थीको विकास हुन्छ।
यो त मनोविज्ञानकै सबैभन्दा जटिल कुरा लाग्छ मलाई त। फ्रोइड भन्छन्, यो उमेरमा बच्चा विपरीत लिङ्गी अभिभावकप्रति आकर्षित हुन्छ र समान लिङ्गीसँग प्रतिस्पर्धा महसुस गर्छ। तर एउटा 4 वर्षको बच्चाले आफ्नो बुवालाई प्रतिस्पर्धी ठान्नु भनेको कस्तो हो?
यसलाई यसरी बुझौँ न, एउटा बालकले आफ्नी आमाको सम्पूर्ण माया आफूमा मात्र होस् भन्ने चाहन्छ, तर आमाको माया बुवातिर पनि बाँडिएको देखेपछि उसले बुवालाई प्रतिस्पर्धी देख्छ अनि बुवा आफूभन्दा शक्तिशाली भएकोले उसलाई डर लाग्छ।
अनि यही डरबाट कसरी सुपर इगोको जन्म हुन्छ त?
बालकले बुझ्छ कि उसले बुवालाई हराउन सक्दैन। त्यसैले सुरक्षित रहन उसले एउटा रणनीति अपनाउँछ। म बुवालाई जित्न सक्दिनँ भने म बुवा जस्तै बन्छु। उसले बुवाका नियम र नैतिकतालाई आफ्नै बनाउँछ।
ए, भनेपछि त्यही नियमलाई भित्र्याउने प्रक्रियाबाट नै बच्चाभित्र सुपर इगोको बलियो जग बस्दो रहेछ।
हो नि। त्यसपछि 6देखि 11 वर्षसम्म सुसुप्त चरण वा ल्याटेन्सी स्टेज आउँछ, जहाँ यौन ऊर्जा निष्क्रिय रहन्छ र ध्यान पढाइमा जान्छ। अनि किशोर अवस्थासँगै यौनाङ्ग चरण सुरु हुन्छ।
जहाँ बाल्यकालका ती दबिएका ऊर्जाहरू फेरि बाहिर आउँछन्, तर परिपक्व प्रेममा रूपान्तरण भएर, होइन त?
एकदम।
तर एउटा कुरा नि, हामी जतिसुकै परिपक्व भए पनि त्यो भित्री युद्ध, इदको जङ्गली चाहना र सुपर इगोको कडा नियम बीचको लडाईँ त जिन्दगीभर चलिरहन्छ नि। यसले त हाम्रो इगोलाई दिनहुँ चरम मानसिक तनाव दिने भयो। हाम्रो दिमाग कसरी नपड्किकन शान्त रहन सक्छ त?
हो, जब भित्रको तनाव सहन नसक्ने बिन्दुमा पुग्छ नि, इगोले हामीलाई बचाउन केही मनोवैज्ञानिक हतियारहरू चलाउँछ, जसलाई रक्षा संयन्त्र वा डिफेन्स मेकानिजम भनिन्छ।
यी त अदृश्य ढाल हुन् नि, जसले वास्तविकतालाई थोरै बङ्ग्याएर भए पनि हामीलाई बचाउँछन्। जस्तै विस्थापन वा डिस्प्लेसमेन्टलाई हेरौँ न। अफिसमा हाकिमले बिना कारण गाली गर्यो, त्यहाँ केही भन्यो भने जागिर जान्छ। अनि त्यो मान्छे घर फर्किन्छ र ढोका खोल्न ढिला हुने बित्तिकै आफ्नी श्रीमती वा बच्चामाथि रिस पोख्छ।
हो, इगोले त्यो आक्रमण ऊर्जालाई हाकिमबाट विस्थापित गरेर सुरक्षित तारोमा खन्याइदियो नि त। अर्को छ युक्तिकरण वा ऱ्यासनलाइजेसन।
यो त हामी कति धेरै प्रयोग गर्छौँ नि। परीक्षामा फेल भएको विद्यार्थीले मैले नपढेर फेल भए भन्दा इगोलाई चोट पर्छ। त्यसैले ऊ भन्छ, प्रश्नपत्र नै गाह्रो थियो। यसरी बहाना बनाएर आत्मसम्मान जोगाउँछ।
त्यस्तै प्रक्षेपण वा प्रोजेक्सन पनि छ नि। आफूभित्र बेइमानी गर्ने प्रवृत्ति छ भने उसले अरूलाई तिमीले मलाई धोका दिँदैछौ भनेर शङ्का गर्न थाल्छ। आफूभित्रको फोहोर अरूमाथि फ्याँकेर चोखो देखिन खोज्छ।
अनि अर्को शक्तिशाली चाहिँ दमन वा रिप्रेसन छ, होइन? गम्भीर ट्रमाहरूलाई चेतन मनले सहन नसकेपछि इगोले त्यसलाई अचेतन मनको गहिरो खाल्डोमा पुरिदिन्छ।
हो, तर दमन गरिएका कुराहरू पछि मानसिक समस्या बनेर आउन सक्छन्। त्यसैले फ्रायडले सबैभन्दा परिपक्व रक्षा संयन्त्रको कुरा गरेका छन्, त्यो हो उदारीकरण वा सब्लिमेसन।
यो त साँच्चै प्रेरणादायी छ नि। इडबाट आएको आक्रामक वा यौन ऊर्जालाई दमन गर्नुको साटो इगोले त्यसलाई रचनात्मक बाटोमा मोडिदिन्छ। जस्तै अत्यधिक रिस भएको व्यक्ति बक्सिङ रिङमा गएर उत्कृष्ट खेलाडी बन्नु।
जहाँ समाजले उसको त्यही आक्रामकतालाई मेडल लगाएर सम्मान गर्छ।
अथवा गहिरो पीडा भएको व्यक्तिले उत्कृष्ट साहित्य वा कला सृजना गर्नु, मानव सभ्यताको विकासमै यसको ठूलो हात छ भन्छन् नि।
एकदमै हो नि। हुन त फ्राइडको यो सिद्धान्तलाई लिएर धेरै आलोचना पनि भएका छन्, तर मानव मनको गहिराई बुझ्न यसले बलियो जग बसालेको कुरा नकार्न सकिँदैन।
हो त नि। यो सिद्धान्त बुझेपछि त मानिसहरूलाई हेर्ने दृष्टिकोण नै अलि फरक हुन्छ जस्तो लाग्छ मलाई त। कोही मानिस रिसाहा व्यवहार गरिरहेको छ भने आलोचना गरिहाल्नुभन्दा उसको अचेतन मनको सङ्घर्षलाई बुझेर हामी अलि बढी सहानुभूतिशील हुन सक्छौँ।
र आफैभित्र चलिरहेको द्वन्द्वलाई बुझेर आफ्ना तनावहरू अझ स्वस्थ तरिकाले व्यवस्थापन गर्न पनि सिक्न सकिन्छ नि।
साँच्चै नै एकदमै गहिरो कुरा छ नि यो त। तर आजको यो अध्ययनलाई बिट मार्नु अघि एउटा गम्भीर प्रश्न भने मेरो दिमागमा आइरहेको छ।
खै, के होला त्यो?
रुचिहरू अनि हाम्रा रिस र प्रेमका भावनाहरू पनि हाम्रो अचेतन मन र बाल्यकालका अनुभवहरूले पहिले निर्धारण गरिसकेका हुन्छन् भने हाम्रो स्वतन्त्र इच्छा वा फ्री will चाहिँ कहाँ रहन्छ त? के हामी साँच्चै आफै निर्णय गरिरहेका छौँ वा केवल हाम्रो अचेतन मनले लेखिदिएको स्क्रिप्ट मात्र पढिरहेका छौँ? यसमा सोच्नुपर्ने कुरा छ है।